त्यस कारणले गर्दा यो चाहिँ अब परमेश्वरले आफ्नो उपस्थिति दिनुहुन्छ। परमेश्वरको सिंहासनको प्रतीक, परमेश्वरको उपस्थितिको प्रतीक एउटा वेदी हो। भने यहाँ परमेश्वर कसरी उपस्थित हुनुहुन्छ त भन्दा अब परमेश्वर यहाँ चाहिँ रोटी र दाखरसमा उपस्थित हुनुहुन्छ। केमा उपस्थित हुनुहुन्छ? रोटी र दाखरसमा। त्यस कारणले गर्दाखेरि जब हामीले आशीर्वाद दिन्छौँ, आशीर्वाद दिँदाखेरि यहाँबाट आशीर्वाद दिन्छौँ। जस्तो यहाँबाट तपाईँलाई चर्च फादरले यहाँबाट आशीर्वाद दिनुहुन्छ, किन भन्दा येशू ख्रीष्ट अब उहाँको देह र रगतमा सहभागी उपस्थित हुनुहुन्छ। यहाँ येशू ख्रीष्ट अब उहाँको देह र रगतमा सहभागी उपस्थित हुनुहुन्छ। येशू ख्रीष्ट अब यहाँ आफूलाई रोटी र दाखरसमा उपस्थित गराउनुहुन्छ। अब यो टेबल के को लागि प्रयोग गरिन्छ भन्दाखेरिमा जीवनको रोटी बाँड्नको लागि, अर्थात् येशू ख्रीष्टको देह र रगत बाँड्नको लागि अथवा रोटी र दाखरस बाँड्नको लागि। के बाँड्नको लागि? रोटी र दाखरस बाँड्नको लागि यो टेबल प्रयोग गरिन्छ। यो टेबल बिना हामीले रोटी र दाखरस बाँड्न सक्दैनौँ। त्यस कारण परमेश्वरले आफ्नो उपस्थिति अब आफ्नो उपस्थिति रोटी र दाखरसमा दिनुहुन्छ। रोटी र दाखरसमा उपस्थित हुँदाखेरिमा हामी येशू ख्रीष्टको देह र रगतमा सहभागी हुन्छौँ। त्यस कारणले यो टेबल चाहिँ एकदम महत्त्वपूर्ण। यो जुन वेदीको टेबल हो, यो वेदीको टेबलले वास्तवमा हामीलाई हाम्रा प्रभु येशू ख्रीष्टको चिहानको स्मरण गराउँछ। येशू ख्रीष्टको चिहान, येशू ख्रीष्टलाई उहाँको मृत्यु भइसकेपछि कहाँ लगियो? चिहानमा लगेर राखियो। किन राखियो भन्दाखेरिमा उहाँको मृत्यु भयो, त्यसै उहाँको मृत्युको स्मरण गराउनको लागि। के को स्मरण गराउनको लागि? मृत्युको स्मरण गर्नको लागि। तर उहाँले चिहानमा गाडिएको गाडिए हुनुभयो? हुनुभएन। उहाँले चिहानमाथि, मृत्युमाथि र शैतानमाथि विजय प्राप्त गरेर त्यहाँबाट पुनरुत्थान भएर निस्कनुभयो। त्यस कारणले गर्दाखेरि यो वेदीको टेबलले हाम्रा प्रभु येशू ख्रीष्टको चिहानको बारेमा बताउँदछ, जहाँ हामीले उहाँको मृत्यु र पुनरुत्थानको स्मरण गर्छौँ। के को स्मरण गर्छौँ? येशू ख्रीष्टको मृत्यु र पुनरुत्थानको स्मरण गर्दछौँ। त्यस कारणले गर्दा येशू ख्रीष्टको मृत्यु र पुनरुत्थानको उत्सव भनेको पवित्र प्रभोज हो। येशू मारिनुभयो, गाडिनुभयो, जीवित भयो, उठ्नुभयो भन्ने कुराको उत्सव पवित्र प्रभोज हो। के हो त्यो? पवित्र प्रभोज हो। र चौथो कारण म तपाईँलाई बताउँछु कि यो टेबल किन महत्त्वपूर्ण छ भन्दाखेरिमा यो टेबललाई हामीले चाहिँ प्रार्थना गरेर एउटा मुलुनको तेलले अभिषेक गरेर परमेश्वरको निम्ति अलग गरेका छौँ। कसको निम्ति अलग गरेका छौँ? परमेश्वरको निम्ति अलग गरेका छौँ। चारवटा कारण मैले तपाईँहरूलाई बताएँ। कतिवटा कारण? चारवटा। किन वेदीको टेबल चाहिन्छ? किन वेदी चाहिन्छ? किन बिलिभस्टन चर्चमा वेदी हुन आवश्यक छ भन्दा चारवटा कारण मैले तपाईँहरूलाई भनेँ। नम्बर 1, यो परमेश्वरको सिंहासनको प्रतीक हो। के को प्रतीक हो? परमेश्वरको सिंहासनको प्रतीक हो। नम्बर 2, यो चाहिँ परमेश्वरको उपस्थितिको प्रतीक हो, जहाँ अब येशू ख्रीष्टले आफैलाई रोटी र दाखरसमा उपस्थित गराउनुहुन्छ र यो टेबलबाट रोटी र दाखरस बाँडिन्छ। के बाँडिन्छ? रोटी र दाखरस बाँडिन्छ। र यो रोटी र दाखरसलाई प्रभु येशू ख्रीष्टले माथिल्लो कोठामा चेलाहरूसँग बसेर कुरा गर्दा के भन्नुभयो? चेलाहरूलाई देखाएर यो मेरो रोटी देखाउँदै भन्नुभयो, यो मेरो देह हो, अनि कचौरा देखाउँदै भन्नुभयो, यो मेरो रगत हो। के भन्नुभएन प्रभु येशू ख्रीष्टले? येशू ख्रीष्टले रोटीलाई आफ्नो देह भन्नुभयो र कचौराको दाखरसलाई आफ्नो रगत भन्नुभयो। छ बाइबलमा यो कुरो? छ। त्यस कारणले गर्दा अब यहाँबाट येशू ख्रीष्टको देह र रगत बाँड्ने काम यहाँबाट गरिन्छ। पवित्र प्रभोजको सेवा गरिन्छ। के को सेवा गरिन्छ? पवित्र प्रभोजको सेवा गरिन्छ। दोस्रो कारण, त्यस कारणले गर्दा यो टेबल महत्त्वपूर्ण कुरा छ। तेस्रो किन यो महत्त्वपूर्ण कुरा छ भन्दाखेरिमा यसले हाम्रा प्रभु येशू ख्रीष्टको चिहानको बारेमा स्मरण गराउँछ। के को बारेमा? चिहानको बारेमा। किन भन्दा येशू ख्रीष्ट क्रुसमा टाँगिनु भएपछि जब उहाँ मर्नुभयो, यो चिहानमा लगेर गाडियो। र यो चिहान यस्तो ठाउँ हो, मरेपछि गाडिएको र त्यहाँबाट बौरी उठेको ठाउँ हो। त्यसमा जहाँ हामीले के गर्छौँ? येशू ख्रीष्टको मृत्यु र पुनरुत्थानको उत्सव मनाउँछौँ। त्यसमा येशू ख्रीष्टको मृत्यु र पुनरुत्थानको उत्सव मनाउने एकमात्र देख्न सकिने चिन्ह भनेको चाहिँ यो पवित्र प्रभोज हो। त्यस कारणले गर्दाखेरि हामीले यसमा चाहिँ वेदीको टेबललाई राखेका हुन्छौँ।
चौथो कारण चाहिँ मैले तपाईँहरूलाई भने कि यसलाई पवित्र मुरुङको तेल 2000 वर्ष अगाडिदेखि चेलाहरूले प्रार्थना गरेर यहाँसम्म हाम्रो समयसम्म आइपुगेको जुन तेल हो पवित्र मुरुङको तेल, र त्यसलाई चाहिँ पवित्र अभिषेकको तेल भनिन्छ। त्यो पवित्र मुरुङको तेलले क्रिस्मेटाइज गरेको अथवा यसलाई चाहिँ पवित्र तुल्याइएको हुन्छ, अभिषेक गरेर पवित्र तुल्याइएको हुन्छ। त्यस कारणले गर्दा यो टेबल चाहिँ महत्त्वपूर्ण कुरा छ र त्यस कारणले गर्दा हामी वेदीतिर फर्केर परमेश्वरको आराधना गर्छौँ।